नेपालका तीन महिला जसले हालसालै विश्व सामु देशको शिरलाई उच्च बनाउन एउटा इँटा थप्दै अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालबाट प्रतिनिधित्व गर्न सफल हुनुभएको छ, जसमा पहिलो हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतम। अन्तर्राष्ट्रिय संसदीय सङ्घ IPU यानि कि विश्वभरका सांसदहरूबीच संवाद, सहकार्य र लोकतान्त्रिक अभ्यासको प्रवर्धन गर्ने एक अन्तर्राष्ट्रिय संस्थाको स्वास्थ्य सम्बन्धी समितिमा 4 वर्षको लागि उहाँ निर्वाचित हुनुभएको छ, जुन हामी सारा नेपालीको लागि गौरवको विषय हो, किनकि नेपालबाट यो समितिमा प्रतिनिधित्व गर्ने उहाँ पहिलो सांसद हुनुहुन्छ। यस्तै दोस्रोमा हुनुहुन्छ नेकपा एमालेबाट प्रतिनिधित्व गर्ने राष्ट्रिय सभाका सदस्य डाक्टर अञ्जन शाक्य। शाक्य पनि अन्तर्राष्ट्रिय संसदीय सङ्घ IPU को दिगो विकास स्थायी समिति एसिया पेसिफिक क्षेत्रको तर्फबाट निर्वाचित हुनुभएको छ भने यो भूमिका पाउने उहाँ पनि पहिलो नेपाली सांसद नै हुनुहुन्छ, जुन हामी सबैको लागि फेरि पनि गौरवको विषय हो। र यस्तै तेस्रोमा हुनुहुन्छ काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोल। वर्ल्ड इकोनोमिक फोरमको यङ ग्लोबल लिडर 2025मा संसारभरबाट संस्कृति, सम्पदा, खेल, व्यापार, समाजसेवा र राजनीति लगायत विभिन्न विधामा 40 वर्ष मुनिका 116 जना छनौट हुँदा दक्षिण एसियाबाट 11 जना मात्रै छनौट भएका थिए र जसमा नेपालको तर्फबाट उपमेयर सुनिता डङ्गोल मात्रै पर्नु भएको छ र उहाँ राजनीति क्षेत्रबाट छानिएका 11 जना मध्ये एकजना हुनुहुन्छ। यसरी नेपालको तर्फबाट अन्तर्राष्ट्रिय मञ्चहरूमा 3 जना युवा महिला राजनीतिज्ञहरूले हालसालै मात्रै नेतृत्व गर्ने अवसर पाउनु भएको छ। यसको लागि उहाँ तिनैजनालाई हाम्रो तर्फबाट हार्दिक हार्दिक बधाई अनि शुभकामना दिन चाहन्छौँ। नेपालको इतिहासलाई हेर्ने हो भने महिला भनेको घरको दहलिज नागेर बाहिर जानु हुँदैन भन्ने, अर्थात् पुरुष प्रधान देश भएको हाम्रो यो देशमा पछिल्लो परिवर्तन र विकासक्रमसँगै अहिले नेपाली महिलाहरू पनि विश्व सामु आफूलाई प्रतिस्पर्धीको रूपमा उभ्याउन सफल हुनु आफैमा एक गौरवको विषय हो। तर मलाई दुःख कहाँ लाग्यो भने यी तिनैजना चेलीहरू आफ्नो खुबी र क्षमताले गर्दा त्यो स्थानमा पुग्न सफल हुनुभएको छ। र हामीले बिर्सनै नहुने कुरा के हो भने अब यो तिनैवटा विषयमा भएको कार्यक्रम या सम्मेलनहरूमा उहाँहरू उपस्थित हुँदै गर्दाखेरि त्यहाँ रासोपाको, एमालेको भनेर होइन, नेपालको तर्फबाट भनेर बोलाउने गर्दछ। सुन्नुभयो नि, नेपालको तर्फबाट भन्नुको अर्थ अहिले कतिजनाले सामाजिक सञ्जालहरूमा यो फलानो पार्टीको, त्यो ढिस्काना पार्टीको, यो झोले, यो एनजिओले गर्दा, यो आइएनजिओले गर्दा यो कसरी भयो भन्ने जस्ता फोकटिया विरोधहरू गरिरहेको देख्छु। त्यस्तो सोच भएको सबै आम युवाहरूलाई म भन्न चाहन्छु कि हामी नेपालभित्र हुँदासम्म यो पार्टी, ऊ पार्टी, यो ऊ भन्ने हो, तर जब नेपालबाट बाहिर कुनै पनि अन्तर्राष्ट्रिय मञ्चमा गएर उभिन्छौँ त्यहाँ एकमात्रै कुरा हुन्छ, यो पार्टी र त्यो पार्टी हुँदैन। त्यहाँ भनेको हामी सबैको परिचय हुन्छ नेपालको तर्फबाट, यानि कि नेपाली। त्यसैले गर्दा उहाँहरू तिनैजनाले आफ्नो कला र क्षमताले जुन स्थान हासिल गर्नुभएको छ त्यसको लागि निसङ्कोच उहाँहरूलाई बधाई भन्नुहोस् र कमसेकम पार्टी जुनसुकै भए पनि अन्तर्राष्ट्रिय मञ्चमा हाम्रो देशको नामबाट नेतृत्व गर्नुभएकोमा बधाई भन्नुपर्छ। यो नै तपाईँ र हामी नेपाली भएको एउटा परिचय हो। पछिल्लो समय सामाजिक सञ्जालमा यति धेरै नकारात्मक कुराहरू फैलिन थालेको छ कि जतिसुकै राम्रो काम गरे पनि त्यो आफ्नो पार्टीको छैन भने त्यो कामलाई एप्रिसिएट नगर्ने, उसलाई गलत नै भनिदिने, उसको क्षमतालाई कहिले पनि कदर नगर्ने, अनि त्यही कुरा आफ्नो पार्टीको पऱ्यो भने मात्रै राम्रो भन्ने यो चलन, यो प्रचलनलाई हामीले अन्त्य गर्नुपर्छ। किनभने हामी एउटा मानव हौँ, सबभन्दा पहिला पार्टीको कार्यकर्ता या तपाईँको नेताको दास मात्रै होइन, हामी मानव हौँ र मानव भएपछि मानवता भन्ने चिज हुनुपर्छ। र अझ अर्को एउटा महत्त्वपूर्ण कुरा यहाँबाट हामीले के पाठ सिकेका छौँ अथवा के कुरा प्रश्न भएको छ भने पार्टी जुनसुकै भए पनि ती पार्टीहरूमा आउने राजनीतिज्ञहरू, सांसदहरू या नेताहरू या उम्मेद्वारहरू चाहिँ यदि युवा छ अथवा यङ छ, पढे लेखेको छ, शिक्षित छ, कुनै सिप भएको बुद्धिजीवी छ भने त्यो कुराले गर्दाखेरि अन्तर्राष्ट्रिय मञ्चहरूमा धेरै फरक पार्ने रहेछ र देशमा पनि धेरै फरक पार्छ भन्ने कुरा बुझ्नुपर्ने कुरा छ। त्यसकारणले गर्दाखेरि अब तपाईँले आफ्नो पार्टीमा युवा नेतृत्वहरूलाई अगाडि सार्न एकदमै जरुरी छ, जुन कुरा अहिले देशले मागिरहेको छ। जे होस्, उहाँहरू तिनैजनालाई फेरि पनि हार्दिक बधाई अनि शुभकामना दिन चाहन्छु र म फेरि पनि सम्पूर्ण आम युवाहरूलाई अनुरोध गर्न चाहन्छु, यो फलाना चाहिँ मेरो पार्टीको, त्यही भएर यो चाहिँ नेतृत्व त्यहाँ चयन भयो, बधाई हो, वा हाम्रो पार्टी क्या गौरव, हाम्रो पार्टीको नेता, अनि त्यो ढिस्काना चाहिँ अरू पार्टीको हो, यो चाहिँ त्यो झोले हो अथवा यसले पैसा तिरेको हो, एनजिओ आइएनजिओले हो भन्ने जस्ता यस्ता किसिमको वाहियात तर्क, जुन तर्क चाहिँ तपाईँ हामी मानव हौँ भन्ने कुरालाई नै एक स्टेप तल पार्छौँ, त्यस्ता अनावश्यक तर्क नगरिकन उहाँहरूलाई बधाई दिनुपर्छ र सबैजना तिनैजना नेपाली चेलीहरूलाई नेपालले पनि यो कुरामा सम्मान गर्नुपर्छ र आगामी उहाँहरूको कार्यकाल राम्रोसँग बितोस्, जुन कार्यकालमा प्रेजेन्टेसन गर्दाखेरि, प्रेजेन्ट हुँदाखेरि नेपालको तर्फबाट प्रेजेन्ट हुन सकौँ र उहाँहरूले सही तरिकाले नेपाललाई चाहिँ विश्व सामु चिनाउनको लागि, नेपालका समस्याहरू र नेपालका आइडियाहरू विश्व सामु लानको लागि अझै ठुलो भूमिका चाहिँ निर्वाह गर्न सकोस् भन्ने शुभकामना दिँदै आजको लागि यति नै। र फेरि पनि भन्छु, पार्टी जुनसुकै होस्, हाम्रो देशको नाम उच्च गराउनको लागि अन्तर्राष्ट्रिय मञ्चमा सेलेक्ट हुनुभएकोमा तिनैजनालाई हार्दिक बधाई अनि शुभकामना।